दर्शकवृन्द हेर्नुहोस् त, म आज यो सुन्दरी जलको माथि त्यो एउटा सुन्दर खेतको फाँटमा लह लह भएको यो गहुँको पनि बिचमा बसेर तपाईँहरू बिचमा यो मनस्थितिलाई एकदमै क्लियर बनाउने, एकदम स्वच्छ बनाउने, घरभित्र बसेर फुर्सदको टाइममा त्यो टिभीमा, त्यो मोबाइलमा अनेक रङ हेरिरहनुभन्दा, बसिरहनुभन्दा, विभिन्न काण्ड प्रपकाण्डहरू हेरिरहेर दिमागलाई ह्याङ बनाउनुभन्दा म चाहिँ यो माथिको एउटा मेरो आफ्नै जग्गा पनि छ यहाँ, अनि म यो जग्गामा पनि के कस्तो भइराखेको छ, भाडामा बस्नेहरू के कसो गरिरहनु भएको छ भनेर हेर्न पनि आएको हो। र अनि त्यो जग्गाभन्दा अलिकति माथि एउटा खेतमा यसरी लह लह यो चाहिँ लर्किरहेको हरियो भएको गहुँसँग यो बिचमा गहुँलाई नबिगारिकन, गहुँलाई नमारिकन म यो बिचमा रमाउने प्रयास गरेको छु। मैले सानो बाबुलाई पनि लिएर आएको छु, क्यामेरा खिच्दैछ, खोक्दैछ, उसलाई चिसो लागेको छ। अनि म यो गाउँसँग हेर्नुहोस् त कति आनन्दले, एकदम आनन्दको अनुभूति मैले गरिरहेको छु। अनि मैले केराउ पनि टिपेर लिएर आएको छु, हेर्नुहोस्, केराउ पनि टिपेर लिएर आएको छु। अब म केराउ पनि खाने हो, हेर्नुहोस् होइन, यो केराउ पनि खान्छु म। कस्तो आनन्द छ कि यो प्रकृति नि, यो प्रकृति साँच्चै एउटा फुर्सदको समय भयो भने अथवा लाइफमा मान्छेले चाहिँ एउटा के चाहिँ सोच्नुपर्छ भन्दा कम्तीमा आफूसँग फुर्सदको टाइम भयो भने घरभित्र बसेर विभिन्न त्यो टिभीमा मोबाइलमा मान्छे केन्द्रित हुने होइन क्या। मान्छे चाहिँ यस्तो प्रकृतिसँग हरेक हरिया पाखाहरू, खेतहरू, बारीहरूसँग चाहिँ एकदम घुलमिल आनन्दित हुनुपर्छ हजुर, मलाई त्यस्तो लाग्छ। अनि यस्तोमा आएपछि सिर्जनाहरू पनि फुर्ने गर्छन्। हामी त विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेको मान्छे होइन, हामीलाई हाम्रा सिर्जनाहरू यस्तो ठाउँमा आएपछि फुर्नेछन्। तपाईँलाई म केही समय पछाडि मैले यस्ता ठाउँहरूमा, यस्ता प्रकृतिहरूमा गएर गरेका सिर्जनाहरू पनि लिएर आउँदैछु बिस्तारै। मैले विभिन्न विषयवस्तुहरूमा गीतहरू कोरिरहेको छु अहिले। म केही समय पछाडि तपाईँहरू बिचमा फेरि नयाँ सिर्जना, नयाँ कोसेली पनि लिएर आउने बेला भएको छ। यस्तो गाउँबारीहरूमा यस्तो ठाउँमा बसिसकेपछि एकदम आनन्दको अनुभूति हुन्छ। उयोतिर सबै च्याउखेती छ, हेर्नुहोस् त, यतापट्टि सबै यो टनेलाहरूमा च्याउखेती छ, उतापट्टि पनि च्याउखेती छ। अनि ऊ यहाँ तल पर्छ मेरो त्यो ढलाने घरले नि भरिसकेको छ, भरिन्छ ढलाने घर हामी देखाउँदैनौँ तपाईँहरूलाई अहिले। तर ऊ च्याउको पुरा टनेलाहरू छन् यहाँ, च्याउ खेती भएको छ यहाँ, आलु सालु लगाएको छ। यहीँ उतापट्टि हो हाम्रो खेत चाहिँ, हाम्रो जग्गा यहाँनिर छ। यो चाहिँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर सायद यो अब 2 पर्छ होला जस्तो लाग्छ मलाई। यो सुन्दरी जल आसपासको छेउमा छौँ। सुन्दरी जल तपाईँलाई थाहा छ, धेरै नजिकै छौँ सुन्दरी जलसँगै हामी। म यी केराउ टिपेर पनि खाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? ऊ चराहरू माथि कराइरहेको छ, आकाशतिर चराहरू कराइरहेछन्। आज कान्छोलाई अलिकति खोकी लागेर छ। कान्छो धेरै घरमा ल्यापटप मोबाइलमा छुट्टी भयो भने बस्छ कि, अनि मैले चाहिँ कान्छोलाई पनि आज चाहिँ जसरी हुन्छ देखाउनु पर्यो यतातिरको खेतबारी भनेर यसलाई लिएर आएको। यी हेर्नु न, यी यो पुरा यहाँ खेतबारीमा गाउँमा बसेर आनन्दले बाबाको भिडियो खिचिदिने, बाबालाई देखाउने, यसो उसो गर्ने फुर्सदको टाइम हो नि त यो। ऊ त्यतातिर खतरा खतरा भवनहरू बनिरहेको छ, हेर्नु न। अब यो के गर्नु, कुनै ठाउँ खाली छैन। मेरो कान्छो पनि आज म सँगसँगै आएको छ। आज उसको फुर्सद, बाबु नानीहरूको पढाइ छुट्टी भइसकेपछि चाहिँ म कहिलेकाहीँ यस्तो रमणीय ठाउँहरूमा, यस्तो आफ्नो जग्गाहरू कहाँ कहाँ छ त्यता त्यता घुमाउने, अनि त्यता त्यता बाबुहरूलाई पुऱ्याउने, यसो उसो गर्छु। आज कान्छो एकदम गाउँबारीमा खेलिरहेछ, धेरै खेल्यो अघि, धेरै उफ्रिँदै थियो। एउटा कुकुर पनि आएछ ऊ जस्तै खेल्नलाई, उसलाई एकदम आनन्द आइरहेको थियो कुकुरसँग खेल्नलाई। अनि त्यही भएर एकदम राम्रो।
सुन्दर फाँटहरूबाट तपाईँहरूलाई मैले यो सानो क्लिप्स देखाएको छु। के कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। जाँदा जाँदै 20 काटेर 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक्क देखियो, चियापत्ती र चिनी है फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने, यस्तो फक्रेको जोबनलाई कसले माया दिने। पक्कै पनि कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो गाउँबारीबाट केराउ खाँदै खाँदै आजका दिनहरू व्यतीत भएका छन्। सानो बाबुको छुट्टी पनि व्यतीत भएको छ। अब हामी आउनुहोस् हाम्रो आफ्नै घरतिर अगाडि बढ्दैछौँ।